Welcome back to my channel. सबैलाई जय मसीह, नमस्ते। फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। I hope हजुरहरू पनि सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज तपाईँहरू मेरो भ्लगमा के देखिराख्नु भएको छ होला? आज गाउँघरमा तोरीबारीहरू झुलिराखेको छ होइन, धानको बाला झुले चाहिँ। हेर्नुहोस् केटाकेटीहरू, एउटा केटी, एउटा सानो फुच्ची, एउटा सानो फुच्ची यहाँ छ, एउटा सिगाने यहाँ छ, थोते बाजे अटोमा बदमासी गरिरहेछन्, बदमासी चकचके नानीहरू। ल हेर्नुहोस्, यो चाहिँ कान्छीको घर। अनि यहाँ चाहिँ चर्च इस्टाब्लिस हुने अरे आजदेखि सुरु होइन। अनि यहाँ चाहिँ जग्गाहरू नापिरहेको छ, कसरी गराउने, कता गराउने, कता फर्काउने भनेर होइन। अनि यहाँ चाहिँ ढुङ्गाहरू झरिसकेको अवस्था छ। अनि आज चाहिँ यसको चाहिँ के भन्छ, उद्घाटनै भनौँ न है, प्रोग्राम हुँदैछ यहाँ चाहिँ। अनि हल्का सानो छोटो मिठो अहिले म हजुरलाई देखाउने नै छु। यो चाहिँ मामाको घर हो साथीहरू। अनि यहाँ चाहिँ ढुँडी लागेको छ, देख्नुहुन्छ यहाँको अवस्था नाजुक छ। यहाँको अवस्था, यहाँ घाम लाग्दैन साथीहरू 12 नबजेसम्म। उसले मलाई काम अराएको अरे साथीहरू।
नगर लोम्बे त उता जाके केही काम छ नि तेरो।
अब हेर देख्यो साथीहरू हेर्नुहोस्, उसले मलाई गाली गरिरहेको छ साथीहरू। साथीहरू मलाई गाली गरिरहेको छ, भाले पनि कराइसकेको छ। म चाहिँ मिक्सर ल्याउन आएको फेरि साथीहरू, त्यहाँ मसला पिस्ने अरे। मण्डली बन्दैछ यो ठाउँमा चाहिँ। यहाँ आज जगको निम्ति आज प्रार्थनाको लागि उहाँहरू आउनुभएको छ गाउँको चर्चबाट। अनि यहाँ चाहिँ सुरुको प्रार्थना हामीले मण्डली हामीले खन्नुभन्दा अगाडि नै हामीले यहाँ चाहिँ प्रार्थनामा राख्छौँ हामीले चाहिँ होइन। उहाँ चाहिँ हाम्रो पास्टर हुनुहुन्छ, यो मण्डलीको पास्टर हुँदै हुनुहुन्छ उहाँ चाहिँ। ल रुख पनि ढाल्ने यहाँ चाहिँ, रुखहरू पनि सबै ढाल्न पऱ्यो यहाँ चाहिँ है। मेवाको बुट्टा थियो, कटहरको बुट्टा थियो, सबै ढाल्न पऱ्यो हामी रुखहरू।
ल फोटो नि काटेको।
सब काटे। कस्तो छ मौसम हेर्नु न यहाँ।
परमेश्वरले यस्तो बिग्रिएको भात खान्न मन राम्रो बनाउनु होला नि, सहायता गर्नु होला नि।
डढिसक्यो भाइ।
आगो ओ त।
आगो अलि कम लगाउनु न, आगो अलि कम गराउनु अनि मजाले चलाएर कापी
बाहिर खाना पाक्दैछ।
ए लल्छरा, ए लल्छरा।
जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो, बाढी आयो, हुरी चढ्यो र पनि त्यो त्यस घरमाथि बजारियो र पनि त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। आमेन।
आमेन।
प्रभुलाई महिमा भएको होस्। हामीले यो वचनले भन्नु खोजिरहेको कुरालाई हामी चाहिँ विशेष गरेर वचनले भन्नु खोजेको कुरा के छ भनेपछि, जसले घर बनाउँदाखेरि बुद्धिमती तरिकाले घर बनाउँछ है, र उसले चाहिँ जग खन्छ, गहिरो गरी जग खन्छ, त्यसपछि त्यसको शिलान्यास गर्छ, तलबाट चाहिँ शिलान्यास गर्छ, त्यसपछि त्यो घरले चाहिँ स्थायित्व पाउँछ, त्यो सधैँभरि त्यो घर चाहिँ त्यसमा बाढी आउँछ, हुरी आउँछ, आदि आउँछ र पनि त्यो घर ढल्दैन, किनकि त्यो घर चाहिँ छौँ। यो घर हामीले एउटा पार्थिव शरीरहरू हामी जम्मा गरेर हाम्रो विश्वासको जग जब येशूमा बस्छ त्यसपछि हाम्रो विश्वास कहिल्यै पनि ढल्दैन। हामीमा आउने संसारका हरेक शक्तिहरू हाम्रो जीवनमा आइलाग्छ, तर त्यतिखेर स्थिर हुनको लागि हाम्रो विश्वास चाहिँ येशूमा बसालिएको हुन्छ, किनभने येशू चाहिँ हाम्रो चट्टान हुनुहुन्छ। हालेलुया। त्यस कारण आज हामी यो घर, हामीले मण्डली भवन प्रभुको सेवा गर्नुको निम्ति यो दुलाल ठाउँमा परमेश्वरले हामीलाई एउटा सङ्गति गर्ने एउटा भवन फेरि पनि प्रभुले यहाँ दिनुभएको छ।
आमेन।
हामी विशेष गरेर यो जुन जति हामीले यहाँ लगानी गर्न खोजिरहेका छौँ, हाम्रा विश्वासीहरू, दाजुभाइ दिदीबहिनीहरू जति पनि यहाँ चाहिँ हुनुहुन्छ, सबैले आँट्नु भएको छ। यो तपाईँले साँच्चै भन्दा यो संसारमा छोडिजानको लागि गर्नु आँट्नु भएको होइन, स्वर्गमा परमेश्वरले तपाईँको इनाम स्वर्गमा दिनुहुनेछ। हालेलुया।
Amen, amen.
जति हामी बलिदान गर्नेछौँ, जति यो मण्डलीलाई हामी सही प्रकारले अगाडि बढाउने कोसिस गर्नेछौँ, अनि जति हामी चाहिँ लगानी गर्नेछौँ, यो तपाईँको र मेरो यो संसारमा छोडेर जाने ठाउँमा होइन। प्रभुले हामीलाई माथि गएर प्रभुले हामीलाई चाहिँ अनि त्यो अनि परमेश्वरले हामीलाई चाहिँ दिने ठाउँमा हामीलाई प्रभुले राख्नुहुनेछ। किनभने वचनले भन्दछ, तिमीहरूले संसारमा जहाँ किराले खान्छ, जहाँ चाहिँ खियाले अनि खान्छ, त्यसो चोरहरूले चोर्छन्, यस्तो ठाउँमा चाहिँ तिमीहरू लगानी नगर है। त्यस कारणले मित्रहरू, कलस्सीको पुस्तकले भन्छ, 3 अध्याय भन्छ, यदि ख्रीष्ट येशूमा जी उठाइएका छौ भने, यदि ख्रीष्ट येशूमा जी उठाइएका छौ भने तिमीहरूले माथिका कुराहरूको खोजी गर, संसारमा भएका कुराहरूको लागि होइन। हालेलुया। किनभने यहाँ धेरै आत्माहरू प्रभुका आत्माहरू बाँच्न सक्नु, प्रभुमा धेरै मान्छेहरूले प्रभुमा उद्धार पाउन सक्नु भएर हामीले परमेश्वरको भवनको लागि हामी लगानी गर्न लागिरहेका छौँ।
Hallelujah.
यो तपाईँहरूको आँट हो, यो तपाईँहरूको एउटा साहस हो, यो तपाईँहरूको एउटा बल हो। मित्र, यहाँनिर हामीले चाहिँ यत्रो ठुलो बस्ती हामी यहाँनिर छ, यसको लागि हामीले प्रार्थना गर्नको लागि यो बिच ठाउँ पारेर हामी यहाँ चाहिँ चर्च स्थापना गर्दैछौँ। त्यस कारणले मित्रहरू, आज तपाईँहरूले मैले विश्वास गरेका प्रभु भन्नुहुन्छ, माग, म तिमीहरूको लागि दिनेछु। हालेलुया।
Hallelujah.
खोज, तिमीहरूको लागि तिमीहरू भेटाउनेछौ। त्यस कारणले मित्रहरू, आज तपाईँले मैले गर्नु खोजेका सबै कुराहरू स्वर्गमा हुनुहुने सर्वशक्तिमान पिताको महिमाको लागि यो हुनेछ मित्रहरू। त्यस कारणले धेरै धेरै धन्यवाद छ। म यही कुरा भन्न चाहन्छु, आज तपाईँले मैले चाहिँ विश्वास गरेका प्रभुलाई तपाईँले मैले अनि जुन एउटा उद्देश्य बोकेर आज तपाईँहरूले एउटा मन लगाउनु भएको छ, तपाईँहरूले एउटा ढुङ्गो दिनुभयो भने पनि यहाँ आशिष हुनेछ। तपाईँहरूले चाहिँ यहाँ काम गर्दै गर्दा तपाईँहरूले चामल दिनुभयो भने, अन्न भण्डार सबै तपाईँहरूकोसँग भएका कुराहरूले सहयोग गर्नुभयो भने परमेश्वरलाई महिमा पुग्नेछ। अनि यो घरमा परमेश्वरको महिमा हुनेछ मित्रहरू। बाइबलले भन्छ, जहाँ तिम्रो धन हुनेछ त्यहाँ तिम्रो मन पनि हुनेछ। हालेलुया। आज हामीले जब धन लगाउँछौँ, मन लगाउँछौँ, त्यहाँ परमेश्वरको महिमा त्यहाँ हुँदछ। त्यस कारणले मित्रहरू, आज परमेश्वरले आशिष दिनुभएको होस्। अनि यहाँ काम गर्ने हाम्रा भाइहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि प्रार्थना गर्नुपर्छ है। परमेश्वरले हामी सबैलाई अनि प्रभुले आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्छौँ। र आउनुहोस्, हामी यो शिलान्यासको लागि प्रार्थना गर्नेछौँ। त्यो हामी ठाउँ खन्नको लागि पनि हामी प्रार्थना गर्छौँ। त्यसपछि हामी फेरि पछि हामी ढुङ्गा राख्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. तपाईँलाई धन्यवाद दिँदछौँ स्वर्गीय महान जीवित परमेश्वर प्रभु, तपाईँलाई महिमा आजको यो सुन्दर बिहानको समयमा प्रभु तपाईँले हामीलाई फेरि पनि तपाईँको उपस्थितिमा डोर्याउनु भयो, तपाईँले चलाउनु भयो।
ओ स्वर्गमा हुनुहुने हाम्रो जीवित र महान परमेश्वर, तपाईँ सर्वशक्तिमान प्रभुलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ सर्वज्ञानी प्रभु हुनुहुन्छ, तपाईँ सर्वव्यापी प्रभु हुनुहुन्छ, सारा संसारका मालिक तपाईँ सर्वज्ञानी सर्वव्यापी सर्वान्तर्यामी परमेश्वर।
प्रभु म तपाईँलाई धन्यवाद दिँदछु।
आज हामी यो दुलाल थाईको ठाउँमा प्रभु तपाईँ परमेश्वरका जनहरूको बिचमा प्रभु हामी यो हो तपाईँ परमेश्वरको महिमा गर्नुको लागि हामीले यो भवन निर्माणको लागि हामी शिलान्यास गर्दैछौँ।
साँच्चै नै आज हामी फेरि पनि यो संसारलाई, फेरि पनि यो ठाउँलाई परमेश्वर, यो सुन्दर सृष्टिलाई प्रभु हामी हेर्न पाएका छौँ। प्रभु तपाईँको नाउँको निम्ति परमेश्वर प्रभु आज हामी यस ठाउँमा छौँ।
हे पिता, तपाईँले यसमा आशिष दिनुहोस्।
प्रभु तपाईँ हामीलाई चलाउनुहोस्, हामी प्रत्येकलाई तपाईँले छुनुहोस् पवित्र आत्मा।
हे पवित्र आत्मा, तपाईँले यसमा आशिष दिनुहोस्। हो यो भवनमा तपाईँ परमेश्वरको महिमा खुलिएको होस्।
साँच्चै नै यस ठाउँमा जुन कामले परमेश्वर तपाईँले योजनामा तपाईँले चलाउँदै हुनुहुन्छ यी व्यक्तिहरूलाई प्रभु तपाईँले असल तरिकाले चलाउनुहोस्।
यो प्रभु भवन चाहिँ साँच्चै कुनै कुराको कमी कमी नभएको होस्। हो तपाईँ परमेश्वरले यो भवन निर्माण गर्नुभन्दा पहिला हो यहाँका मानिसहरूलाई तपाईँले चुनिसक्नु भएको छ।
कुनै दुष्ट आत्मा, शैतानहरूको कुनै बाधा अडचनहरू आउँदछन्, नासरत येशूको नाउँमा हामी रद्द गर्दछौँ प्रभु।
यो ठाउँको निम्ति तपाईँले अगुवाई निर्माण गरिसक्नु भएको छ। त्यहाँ धेरै मान्छेहरू प्रभु तपाईँ परमेश्वरमा जागरुक हुन सक्नु भएको होस्।
प्रभु यस ठाउँको निम्ति हामी प्रार्थना गर्दछौँ।
जिम्मेवारी व्यक्तिहरू हो प्रधानले भरिएका मानिसहरू तपाईँले यो मण्डलीमा तपाईँ दिनुहोस् प्रभु, हामी प्रार्थना गर्छौँ।
साँच्चै नै तपाईँले यस ठाउँमा तपाईँले असल एउटा प्रभु मण्डली तपाईँले यहाँ खडा गर्नुहोस्।
यहाँ चाहिनुपर्ने आर्थिक कुरा, भौतिक कुरा, आत्मिक कुरा सबै कुराको प्रभु अभाव कहिले पनि नभएको होस्।
तपाईँले असल प्रभु चेलाहरू तपाईँले यहाँ भेला गर्नुहोस्। तपाईँको नाउँलाई जय जयकार गर्ने व्यक्तिहरू धेरै मानिसहरू खडा हुन सक्नु प्रभु।
पिता, तपाईँले सबै कुरा जुटाउनुहोस् भनेर प्रार्थना गर्न चाहन्छौँ। हाम्रा स्वर्ग पृथ्वीका महाराजा, हामी प्रार्थना गर्न चाहन्छौँ, तपाईँले असल असल दासहरू तपाईँले यो ठाउँमा दिनुहोस्।
प्रभु प्रार्थना गर्दछु यो असल चर्चमा प्रभु तपाईँको असल आगो रगतले प्रभु तपाईँले धुनुहोस् प्रभु। तपाईँले प्रभु पवित्र गराउनुहोस् यो जगलाई प्रभु।
धेरै मान्छेहरूले प्रभु तपाईँ परमेश्वरमा प्रभु पिता तपाईँले विश्वास गर्नेहरूको भिड तपाईँले दिनुहोस्। पिता तपाईँलाई धन्यवाद, तपाईँले आशिष दिनुहोस्। अब शिलान्यास गर्दैछौँ प्रभु। यस ल भयो, हुन्छ हुन्छ, ल हुन्छ। हाम्रो लालबाबु उता आउनु पर्यो,
यो सिधा यसकै सिमाना बनायो।
उता उता पछाडि खन्छ, यही खालको बनाउने। ल धन्यवाद सर। ल हुन्छ हुन्छ हुन्छ, हजुर आउनुहोस् त, हजुर आउनुहोस् त।
अलि 1 फिट जति गहिराइ बनाउँ कि होइन यो?
ल ठिक छ, धन्यवाद सर। ल ल है त, हाम्रो तेजेन्द्र बाबुले खन्नु खन्नु। ल
अलि चाख्लो बनाऊँ कि अलि गहिरो पनि गरौँ, थोरै बेलचाले माटो कति जति जान्छ होला सर?
हुन्छ, चाख्लो बनाउनु।
यसलाई अगाडि कति बनाऊ हामी? 1 फिट बनाउने?
1 फिटभन्दा अलिक डेढ जति भनौँ।
ल ल हुन्छ हुन्छ ल भइगयो भइगयो। खै म पनि खनौँ है, म नि खनौँ है।
त्यो सबै खन्ने हो, त्यो चुना लागेको ठाउँमा।
ल ल है त ल। ए ए औजार त दामी छ।
हामीले भन्दा धेरै राम्रो खन्नु भएको छ। हामीले त माथि माथि खन्यौँ, हजुर त
ल
पक्कै।
ल धन्यवाद छ। ल अब यो माटो फाल्नु गहिरो अलिक गहिरो बनाएर खन्नु पर्यो।
गहिरो त यहाँ डेढै राख्नुपर्छ।
मासु पकवान भइरहेको छ यहाँ चाहिँ।
मान्छे कस्तो ल्याएर मान्छे कस्तो ल्याएर मान्छे नि है।
के अरे प्रोग्रामको लागि चाहिँ, प्रोग्रामको लागि के हो यो? मासु पकाइ हुँदैछ यहाँ चाहिँ।
हजुर, हामी
यहाँ चाहिँ मासु पाकिरहेको छ अवस्था, दाल पाकेको अवस्था, कोही टमाटर काट्दैछन्, कान्छी दाल पकाउँदैछन्।
कति हाल्नु?
दाल हाल्नु, दाल त
पन्न्यु पन्न्यु बाहिर पन्न्यु।
रेडी भइसक्यो
थोरै बाटो छोड्दै
दाल चाहिँ।
हो त्यहाँ सब चुलैमा राख्नु त हुन्थ्यो कि जय, चुलैमा राख्नु।
चुलोमा हुन्छ, चुलो छैन त्यही पनि तातो थियो छैन।
अडिन्छ कि त?
अडिएला अडिएला
अडिन्छ अडिन्छ, बरु भुइँमा नअडेला।
के अरे ऊ
हो त्यसो भए हो त्यहाँ हो त्यसो।
ल मासु पनि आयो, भात पनि रेडी भइसक्यो, प्लेटहरू रेडी छ। आजको हाम्रो सङ्गति उद्घाटनमा ए के अरे जगको भयो, के थियो अरे दाइ? जगको के थियो अरे?
के अरे
जगको प्रार्थना थियो अरे आज। जगको प्रार्थना, यो चाहिँ प्रार्थनामा चाहिँ हल्का खानपिन।
बस है खुर्सानी। ओइ दारू कता गयो केटाकेटी?
म्याडम चाहिँ कुर्सीमा बस्नु। आजको प्रोग्राम यहीँ नै समाप्त रह्यो साथीहरू, खानपिन पनि भइसक्यो। जग यसरी जगको लागि यसरी माटो खनिएको छ यहाँ चाहिँ। यति नै हो आजको लागि चाहिँ। उनीहरू चाहिँ भान्से थिए आजको, अनि खाना चाहिँ अब भान्सेले खानु लाग्यो। खाना चाहिँ हामीले धेरै भनेर आउनुहुन्छ भनेर धेरै पकायौँ, तर चाहिँ हाम्रो खाना बच्यो है।
खाना चाहिँ होला जस्तो भयो।
यो चाहिँ अब घरको मान्छेहरूले चाहिँ अब रातभरिसम्म
केही छैन, बचेन,
20मा 20 जति हाल्यो भने त गिलास, म त धेरै हालेँ क्या, अझ पुग्दैन हाल हाल भने त जब मैले
केही छैन, पुगेन नि, बेलुकीसम्म हेरिन्छ।
केही छैन। परमेश्वरले फेरि
अब बेलुका खाम्ला
पनि यति धेरै चाहिँ खाना उबारिदिनु भयो होइन, उबारिदिनु त भन्छ होइन,
पुऱ्याइदिनु भयो।
पुऱ्याइदिनु भयो।
पुऱ्याइदिनु भयो।
आऊ
यो चाहिँ मेरो खाना हो, मासुको ग्रेभीसँग दाल, राजमाको दाल।
धन्नै दिइसकेको भयो। आऊ के
हेर्नुहोस् खानपिन भइरहेको छ यहाँ चाहिँ।
बाहिर पुसेर भात खानु
ल ल अब हालिदिन्छु।
चित्रा सम्झिने सेभ गरेछु भन्छ, यस्तो रिस उठाएको थियो र
ठुलो भान्सा हुनुहुन्छ यहाँ, खाना भइरहेछ।
पछि त अलि पछि फेरि खोल्यो र त्यस कारण हाल्छु त पछि फेरि अझै फेरि हालेपछि ब्याङ्कदेखि अनि
ल भारती पर बाहिर बाबालाई खाना बसादे सार छिटो ला त बाबालाई खाना लगिदे।
ल हुन्छ, आजको हाम्रो कार्यक्रम पनि आज हाम्रो जग खनाइ थियो, अनि आज जग पनि खनाइ पनि भ्याइयो। अनि त्यसपछि चाहिँ प्रोग्रामहरू लगभग सबै कुरा सकिसक्यो। अनि अरूहरूले चाहिँ हाम्रो पास्टर बुवाहरूले चाहिँ खानासाना खाएर उहाँहरू आफ्नो यात्रामा लागिसक्नु भएको छ। र यहाँ चाहिँ अब घरका जनहरू चाहिँ हाम्रो यहाँ हाम्रो खानपिन हुँदैछ, सबैजनालाई खुवाइपिई गराएर। अनि आजको हाम्रो चाहिँ कार्यक्रम कस्तो रह्यो त हजुर? निलो ज्याकेट लगाउने हजुरले चाहिँ भन्न सक्नुहुन्छ, ड्याडी हजुरले?
आज हाम्रो यो दोलखाइ वडा नम्बर 8 को ठ्याक्कै बिचमा हाम्रो चाहिँ मण्डली खडा गर्नको लागि एउटा चर्चको स्थापनाको लागि हामीले चाहिँ आज उद्घाटन थियो।
हजुर
उद्घाटनमा हाम्रो काठमाडौँदेखि पोखरादेखि सुर्खेतदेखि हाम्रो गुरुबाबा आउनुभएको थियो।
हजुर
र यहाँ आजको उद्घाटन गरेर हामीले चाहिँ यो काम सुरु आजदेखि सञ्चालन गरेका छौँ।
हजुर।
त्यसको लागि आज हामीले सबै हाम्रो यहाँको वरिपरिको छिमेकीहरूलाई बोलाएर पनि हामी खानापिना भयो र हाम्रो मिस्त्री पनि आउनुभएको छ, काम गर्दै हुनुहुन्छ। र हामीलाई आशा छ यो मण्डली खडा गरेपछि परमेश्वरको ठुलो आशिष यस ठाउँमा यो गाउँमा आओस् र हामीले यस ठाउँमा फेरि परमेश्वरको महिमा देख्न पाऊँ र पहिला जसरी परमेश्वरको महिमा भएको थियो त्योभन्दा पनि उच्च स्तरले चाहिँ यो ठाउँमा चाहिँ परमेश्वरको महिमा होस् भनेर हामीले चाहिँ यहाँ सुरु गर्दैछौँ। र खानापिना हुँदैछ र खाना बनाउने हाम्रो जति पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, खाना पनि एकदम टेस्टी, अर्ग्यानिक जस्तो कि आफूले एकदमै टेस्टी टाइपले बनाउनु भएको छ। खाना पनि एकदम टेस्टी छ, देख्न सक्नुहुन्छ। यो हाम्रो यो ब्रोइलरको मासु, सलाद छ, अनि त्यसपछि दाल राजमाको थियो। दाल राजमाको जुम्लावाला राजमा हो, एकदम ठुल्ठुलो दाना भएको, एकदम राम्रो छ, टेस्टी छ।
खुसी लाग्यो, खाना पनि टेस्टी छ। बाँकी
हुन्छ, बाँकी कुरा चाहिँ अब हामी चाहिँ नेक्स्ट भिडियोमा हामी आउनेछौँ। आजको लागि यति नै साथीहरू, Bye bye.
धन्यवाद।